Talk of the Town.
नमस्कार, कार्यक्रम टक अफ the टाउनमा तपाईलाई स्वागत छ। म गोविन्द खड्का। आज हामी मान्छेको जीवनसँग जोडिएको निकै महत्त्वपूर्ण पाटोमा छलफल गर्दैछौँ, समावेशी सरसफाई अवधारणाका विषयमा। देशैभरिका नगरपालिकाहरूको नारा मात्र होइन, राजनीतिक प्रतिबद्धता पनि हो सरसफाईको विषय। तर त्यो राजनीतिक प्रतिबद्धताको कसीमा नगरपालिका अहिले कहाँनिर छन्? समावेशी सरसफाईको अवधारणालाई विशेष गरी शौचालय निर्माणदेखि दिशाजन्य लेदो व्यवस्थापनको पाटोमा नगरपालिकाले आफूलाई कसरी उभ्याइरहेका छन्? के चिल्ला सडकहरूसँग त्यहाँभित्र बस्ने नागरिकको स्वस्थ मुस्कान पनि भेटिन्छ या त्यो भेटाउने प्रयत्न नगरपालिकाले कसरी अगाडि बढिरहेका छन्? आज हामी समावेशी सरसफाई अवधारणाको यो पाटोमा गम्भीर छलफल गर्दैछौँ र यो छलफलमा देशैभरिका प्रदेशहरूलाई प्रतिनिधित्वसहित नगरपालिकाको उपस्थिति छ। यो हलभित्र 10वटा नगरपालिकाको उपस्थिति छ, तर 4वटा नगरपालिका र सिङ्गो नगरपालिका सङ्घ र योसँग सरोकार राख्ने विज्ञलाई आज हामी छलफलमा जोड्दैछौँ। आजको छलफलमा हामीसँग हुनुहुन्छ युएन हेबिटाट परियोजना प्रमुख र समावेशी सरसफाईको उहाँ विज्ञ हुनुहुन्छ सुधा श्रेष्ठ। त्यसैगरी नगरपालिका सङ्घ जसलाई प्रशासनिक हिसाबले नेतृत्व गरिरहनु भएको छ कार्यकारी निर्देशक कलानिधि देवकोटा। त्यसैगरी हामीसँग हुनुहुन्छ शारदा नगरपालिका सल्यानका मेयर प्रकाश भण्डारी। त्यसैगरी हामीसँग गोदावरी नगरपालिका कैलालीका मेयर वीरेन्द्र भट्ट, गोर्खा नगरपालिकाका मेयर कृष्ण बहादुर राणा मगर, मेची नगर नगरपालिकाका मेयर गोपाल चन्द्र बुढाथोकी। यहाँहरू सबैजनालाई कार्यक्रम टक अफ the टाउनमा स्वागत छ। यो हलमा 10वटा नगरपालिकाका देशैभरिबाट प्रतिनिधित्व गर्ने 40 जनाभन्दा बढीको सहभागिता छ। यहाँहरूलाई पनि कार्यक्रममा स्वागत छ। सरसफाई स्वच्छता यो देशैभरिको राजनीतिक नारा हो, स्थानीय सरकारहरूको अभियान हो र सिङ्गो देशले देशलाई खुला दिशा मुक्त क्षेत्र घोषणा गरिसके पछाडि अझ देशकै यो अभियानको विषय हो। तर समावेशी सरसफाई भनेर धेरै नगर, धेरै स्थानीय सरकार र धेरै मान्छेहरूले चिनेको बुझेको जस्तो देखिँदैन। सबभन्दा पहिले म यो छलफलको सुरुवात यही प्रश्नबाट गर्छु, सुधा श्रेष्ठ।
अब मुख्यतया हामीले नगरव्यापी समावेशी सरसफाईको कुरा कसरी सुरु भयो भन्दाखेरि अब अलिकति ब्याकग्राउन्डको कुरा गर्दाखेरि 2019मा हाम्रो खुल्ला दिशा मुक्त देश पनि घोषणा भयो र त्यसपछि अब विभिन्न कारणले गर्दाखेरि हामीले पूर्ण सरसफाईका कुराहरू अरू पाटोहरूलाई चाहिँ अगाडि बढाउन अलिकति त्यही चुस्त दुरुस्त क्याम्पेनको रूपमा चाहिँ लान सकिएन। तर अब यो नगरव्यापी समावेशी सरसफाई चाहिँ हामीले अब त्यसलाई कसरी चाहिँ हामीले अब शौचालयको पहुँच मात्रै भएर त पक्कै पनि भएन, शौचालयको पहुँच पछिका पाटाहरूलाई कसरी समेट्न सकिन्छ त? अब मुख्यतया हामीले जहिले पनि सेक्टरको कुरा गर्दाखेरि वाटर, सेनिटेसन, हाइजिन, खानेपानी, सरसफाई र स्वच्छताको कुरा गर्छौँ। तर त्यो तिनवटा पाटोमा जहिले पनि यो खानेपानीको पिलर चाहिँ एकदमै स्ट्रङ हुने देखियो, सरसफाई र स्वच्छताको पिलर चाहिँ अलिकति जहिले पनि ढलमलाएकै देखिन्छ र त्यो ढलमलाउँदाखेरि त हाम्रो जनस्वास्थ्य र वातावरणीय स्वास्थ्यमा पक्कै पनि असर पर्ने नै भयो, जसले गर्दाखेरि अब खानेपानी मात्रै हामी पिलर स्ट्रङली उभिने, सेनिटेसन र हाइजिनको खुट्टा चाहिँ लगलगाउने भएपछि त अलिकति स्ट्रङ ब्यालेन्स भएन। यसमा हामीले तिनवटा कुरालाई चाहिँ एकदमै ध्यान दिनुपर्ने देखिन्छ।
जस्तो?
एउटा भनेको समावेशी, अर्को भनेको हामीले यो सेफ्टीको कुरालाई कसरी चाहिँ, सुरक्षाको कुरालाई कसरी चाहिँ हेर्न सकिन्छ र एउटा दिगोपनाको कुरालाई कसरी हेर्न सकिन्छ र त्यो तिनटालाई हासिल गर्नको लागि हाम्रो जिम्मेवारी के हो, हाम्रो अकाउन्टेबिलिटी के हो र हामीले कसरी रिसोर्स प्लानिङ र म्यानेजमेन्ट गरिरहेछौँ त्यो पाटोलाई हेर्ने र नगरभरिका कोही पनि जनता सरसफाइको सेवाबाट नछुटुन्, जियोग्राफिकली अथवा जातिगत रूपमा, जेन्डरको रूपमा कोही पनि नछुटुन् र सबैले यो सेवा पाउन् र त्यसको लागि नगरपालिकाले कसरी चाहिँ इन्भेस्टमेन्ट गर्ने त्यो कुरालाई चाहिँ।
सुरक्षा, छोटो एक लाइनमा बुझ्ने हो भने मेरो नगरभित्रका सबै मान्छे, धनी गरिब, जात, क्षेत्र, भूगोल, सबै मान्छेहरू सरसफाइ, स्वच्छता र खानेपानीसँग जोडिएको पहुँचमा हुनु पर्यो र मेरो नगर सफा, स्वच्छ र सबैको पहुँच योग्य नगर बन्नु पर्यो। त्यसो हुँदा समावेशी सरसफाइको अवधारणामा नगर अगाडि बढेको मानिने भयो, होइन त?
हजुर।
देशैभरिको जनसङ्ख्या पनि 2% जनसङ्ख्या मात्रै तपाईँले भनेको अवधारणाको नजिक रहेछ। समावेशी सरसफाइको आधारभूत अधिकार अथवा सेवा अथवा पहुँचसँग 2% जनसङ्ख्या मात्रै जोडिएको रहेछ। हाम्रा नगरहरू अहिले तपाईँको वरिपरि बसिरहेका मेयर साहबहरूले नेतृत्व गरेको नगरहरू कहाँनिर छन् तपाईँले आफ्नो विज्ञताको आँखाबाट हेर्दा?
अब यसलाई कसरी हेर्नु पर्ला भन्दाखेरि हाम्रो 2015 को संविधानले, कन्स्टिट्युसनले पनि खानेपानी, सरसफाइ र स्वच्छतालाई मौलिक हकको रूपमा जोडिएको छ।
मौलिक हकका रूपमा जोडेको छ,
अब त्यो मौलिक हकलाई प्रदान गर्ने भनेको घर दैलो सरकार भनेको हाम्रो नगरपालिका नै हो। अब नगरपालिकालाई त्यसपछि जिम्मेवारी पनि खानेपानी सरसफाइको सबै जिम्मेवारी पनि पर्छ।
एकल जिम्मेवारीमा पर्छ।
त्यसले गर्दाखेरि अब नगरपालिकाले पनि त्यो पाटोबाट आफ्नो सम्पूर्ण नगरवासीहरूलाई यो सेवा कसरी प्रदान गरून् भन्ने पक्कै पनि रणनीति र प्लानिङ, इन्भेस्टमेन्ट त हुनै पर्यो। तर अब अहिलेको कन्टेक्स्टमा सबभन्दा हाम्रो ड्रब्याक भनेको यो तथ्याङ्क र डेटाबेसकै छ, जसले गर्दाखेरि हामीले एभिडेन्स बेस्ड इन्भेस्टमेन्टको प्रोसेसलाई चाहिँ अगाडि बढाउन नगरपालिकालाई पनि गाह्रो भइरहेछ। त्यसले
भनेको यसलाई छोटोमा बुझ्ने गरी भन्दा नगरपालिकाहरूले पाइला राखे हिँड्न बाँकी छ।
अब हिँड्न त हिँड्न सुरु गर्नुभयो, तर अब दौडिनु पर्ने अवस्थामा चाहिँ हामी छौँ, किनभने एसडिजीको पनि अब कति 5 वर्ष मात्रै बाँकी छ। त्यसले गर्दाखेरि त्यो कमिटमेन्टलाई पुरा गर्ने हो भने हामी सबै दौडिनु नै पर्ने अवस्था।
हस्, अहिले मलाई यहीँ रोक्छु यहाँलाई। समावेशी सरसफाइको अवधारणा अघि हामीले जे सुन्यौँ विज्ञबाट, त्यो अवधारणाभित्र तपाईँको नगर चाहिँ पाइला राख्यो, हिँड्न बाँकी छ अथवा हिँड्न सुरु गरिसक्यो, दौडिनु पर्ने एक वर्षमा तपाईँ कहाँ पुग्नुहुन्छ थाहा छैन, तर अहिलेको स्थिति चाहिँ के हो?
हामीले खास पोलिसी मेकिङमा हामी सबैभन्दा अगाडि छौँ। पोलिसी मेकिङ, कानुन, लज, बाइलजहरूमा हामीले सबै कुरा भ्याइसकेका छौँ। अब भौतिक पूर्वाधारको पार्टमा चाहिँ हामी सबैभन्दा पछाडि छौँ। बजेटको हिसाबले हामी एकदम कमजोर छौँ, तर पनि हामीले नगरेको चाहिँ होइन। शारदा नगरपालिकामा 7वटा सार्वजनिक शौचालय छ, त्यो पनि वेल टेक्नोलोजीबाट युक्त। मान्छे चाहिँ सरसफाइ आफ्नो चाहिँ नित्यकर्म भ्याएर बाहिर निक्लिने बेलासम्म चाहिँ उसले एक्वागार्डको चाहिँ वेल फिल्टर खानेपानी पिएर चाहिँ बाहिर निक्लिन मिल्ने खालको शौचालयहरू छ। जनसङ्ख्याको आधारमा यो पर्याप्त छ। हामीले चाहिँ गर्नुपर्ने कामहरूमा चाहिँ हामी चाहिँ तीव्रताका साथ अगाडि लाग्ने प्रतिबद्धता हामीले जाहेर गरेकै छौँ, तर हिँडिरहेको छौँ।
जे होस् तपाईँहरू हिँडिरहनु भएको छ। तपाईँले अघि भनेको नीतिगत हिसाबले हामी धेरै अगाडि छौँ भन्नुभयो। समावेशी सरसफाइलाई मिटुने गरी नीति के के बनाउनु भएको छ?
थुप्रै कानुनहरू हामीले अन्तिम आवर अस्ति एक हप्ता अगाडि मात्रै पास गरेको एउटा कानुन चाहिँ यो शारदा सरसफाइ विनियम भनेर 2083सम्म हामीले पास गरिसकेका छौँ। हामीले सार्वजनिक शौचालय कसरी चाहिँ प्रयोग गर्ने त्यसका कानुनहरू, सरसफाइको मापदण्डहरूलाई कसरी हेर्ने त्यसको कानुनहरू, भनौँ न विद्यालयको चाहिँ शौचालयहरू प्रयोग गर्नेदेखि लिएर त्यसलाई चाहिँ कसरी सहजीकरण गर्ने त्यस्ता कानुन, सबै खालको कानुनहरू हामीले चाहिँ बनाइसकेका छौँ। यो चाहिँ हामीले युएन हेबिटाट नगरपालिका सङ्घसँग चाहिँ हामी जुन एमओयु गऱ्यौँ, त्यो एमओयुबाट आज हाम्रो चाहिँ 11 महिना चाहिँ रनिङ भइरहेको छ। यसमा हामीले खास गरी जनचेतनामूलक कार्यक्रमहरू थुप्रै गऱ्यौँ। यसमा चाहिँ हामीले यो दक्ष जनशक्ति उत्पादन गर्ने कामहरू गऱ्यौँ भने चाहिँ हामीले सबै नगरपालिकाको समावेशी सरसफाइको अवस्था के छ भन्ने कुराको डेटा हामीले सबै र त्यसलाई अद्यावधिक गर्ने प्रक्रियामा पनि हामी अगाडि बढिरहेका छौँ। र यसमा अहिले हामीले चाहिँ नागरिकहरूलाई चाहिँ यो यहाँहरूको चाहिँ यो दिशाजन्य लेदो व्यवस्थापन गर्नका निम्ति यहाँहरूको सेफ्टी ट्याङ्कीको अवस्था कस्तो छ त्यसलाई चाहिँ हामीले हेरिरहेका छौँ र त्यो नागरिकहरूलाई यसलाई कसरी राम्रो बनाउन सकिन्छ भन्ने विषयमा हामी अध्ययन गरिरहेका छौँ।
गोर्खा नगरपालिकाले समावेशी सरसफाइमा आफूलाई नमुना नगरपालिका बनाउँछु भनेर प्रतिबद्धता जनाएको छ। तपाईँको प्रतिबद्धता राजनीतिक रूपमा मात्रै हो कि राजनीतिक, नीतिगत र व्यवहारिक रूपमा त्यो प्रतिबद्धता जनाए पछाडिको पाटोमा हिँडिसक्यो?
सरसफाइ गर्ने हिसाबमा यो अहिले चाहिँ लेदो व्यवस्थापनको जो कुरा छ समावेशी सरसफाइमा, यो चाहिँ एक प्रकारले भन्यो नि जनताको मागको हिसाबले, जनताले माग्ने हिसाबले चाहिँ तेस्रोमा परेको छ क्या। व्यवस्थित तरिकाले अगाडि बढाउने कुरा चाहिँ अहिले युएन हेबिटाट हाम्रो चाहिँ के अरे यो चाहिँ नगरपालिका महासङ्घसँग भएको सम्झौतापछि अलिक विशेष रूपले हेरेर अगाडि बढाउन लागिरहेको छौँ। गर्न काम चाहिँ गरिराखेको
भनेको तपाईँहरूले काम गर्नका निम्ति काहीँ न काहीँ परियोजना जोडिनु पर्दो रहेछ, नत्र चाहिँ
होइन, जोडिनु पर्दा भन्दा पनि मैले भनेको विषय चाहिँ के हो भनेदेखि यो चाहिँ जनताबाट बढी माग नआउने हुनाले यो तेस्रोमा पऱ्यो भनेको, काम नगरेको त होइन हामीले।
अहिलेसम्म देशभरिका स्थानीय सरकारले सरसफाइ भनेको कुचो र घर घरबाट फोहोर उठाएर फाल्ने विषयलाई मात्रै केन्द्रित गरेको देखिन्छ। त्योभन्दा धेरै माथि उठेर समावेशी सरसफाइको अवधारणामा आफूलाई उभ्याउन सकिरहेको देखिँदैन। तपाईँले म उभ्याउँछु र देशभरिको नगरपालिकाका लागि एउटा नगरपालिका जो नमुना नगरपालिका बन्न तयार छु भनेर आफूलाई उभ्याउनु भयो, तर तपाईँको पालिकामा पनि दिशाजन्य लेदो व्यवस्थापन नागरिकसँग स्थानीय सरकारले यो पहिलो प्राथमिकताका हिसाबले हो भनेर जोड्नका निम्ति नीति, बजेट त्यसको पाटोमा चाहिँ कहाँनिर जोडिएको हो?
होइन, हामीले चाहिँ यसको के अरे सरसफाइ व्यवस्थापन ऐन बनाइसकेका छौँ, निर्माण गरिसकेका छौँ अनि यसको चाहिँ डाटा कलेक्सन पनि सुरुवात गरेका छौँ र अरू यसको चाहिँ अन्य अन्य हिसाबले पनि हामीले कामको सुरुवात सबै प्रकारले गर्न थालिसकेका छौँ। यसलाई व्यवस्थित बनाएर अगाडि बढाउने कुरा त हामीले थालिसकेका छौँ। यद्यपि योभन्दा अगाडि चाहिँ कामै नगरेको भन्ने पनि होइन।
सरसफाइ नीतिमा यो समावेशी अवधारणा सहितको आज तपाईँहरू जे छलफल गरिरहनु भएको छ त्यो विषय समेटिएको छ के, कसरी समेट्नु भएको छ?
यो नीतिअनुसार त हामीले चाहिँ अब व्यवस्थित गरी एउटा एक्सन प्लान बनाएर अगाडि बढेका छौँ।
भनेको पालिकाले अझै पनि नीति बनाउन बाँकी छ,
होइन, यो पछि मात्रै मतलब यसको मतलब नीति पनि हामीले ऐन बनाइसक्यौँ, कार्यविधि बनाउनुको तयारीमा छौँ हामी।
अबको यो आर्थिक वर्षभित्र त्यो बाटो अगाडि बढ्छ।
त्यो आर्थिक वर्ष यही वर्षभित्र हामी तयारी गरिसकेका छौँ।
हस्, म अहिले यहाँलाई यहीँ रोक्छु।
Thank you.
म सिधै कोशी प्रदेशमा जान चाहन्छु। मेची नगरपालिका जसले समावेशी सरसफाइको अवधारणामा अलिकति आफूलाई म बलियो छु भनेर दाबी पनि गरिरहेको छ। थुप्रै मान्छेहरूले मेची नगरमा हेर्न जान पाए हुन्थ्यो भनेर भनेको पनि सुनिन्छ। तपाईँले कसरी काम गरिरहनु भएको छ समावेशी सरसफाइको अवधारणामा, कहाँनिर उभ्याउनु भएको छ नगरपालिकालाई?
फोहोर मैला व्यवस्थापनका निमित्त अहिलेसम्म हामीले डम्पिङ साइट या लोकल भाषामा भन्ने डम्पिङ साइट या सेग्रिगेसन सेन्टर या अनेक चिजले हामीले भन्ने गर्छौँ। त्यस फोहोर फाल्ने ठाउँको जग्गा व्यवस्थापन आजका मितिसम्म गर्न सकिएको छैन।
सजिलो भाषामा फोहोर फाल्ने ठाउँ।
अब यो सेनिटेसनकै सन्दर्भमा अर्को विषय चाहिँ अब स्लजको कुरा चाहिँ अब हामी भाग्यमानी भनौँ कि हामीलाई यो चाहिँ अब कुनै के भएको जस्तो भइरहेछ। अब दुईवटा छ हामीसँग प्लान्ट, दुईवटा प्लान्टमा हामी काम गरिरहेका छौँ। दिशाजन्य लेजो पदार्थको व्यवस्थापनमा पनि हामी कहाँ चाहिँ प्लान्टहरूको चाहिँ व्यवस्थापन राम्रो छ, तर त्यसलाई हामीले फुल फ्लेजमा चलाउन सकिरहेका छैनौँ। यो कुरा हामीले स्वीकार गर्नुपर्छ। कारण भनेको हिजो पनि कुरा उठेको छ, केही निजी चाहिँ यो संस्थाहरूले काम गरिरहेका छन्, हामी त्यसलाई नियन्त्रण गर्ने गरी तयारी गरेका छौँ। अब तुरुन्तै
भनेको मेयर साहब, यो जुन दिशाजन्य लेदो व्यवस्थापनको प्रशोधन केन्द्रहरू छ दुईवटा, त्यो प्रशोधन केन्द्र नगरपालिकाले अहिले चलाउनका निम्ति त्यही प्रशोधन केन्द्रको व्यवस्थापनको स्रोतबाट चलाउन सकिरहेको छ, निजी क्षेत्र त्यसमा जोड्ने प्रयत्न भइरहेको छ अथवा जोडिसकियो, र यसलाई दिगो बनाउनका निम्ति पालिका कसरी हिँड्न खोज्दैछ?
यो प्लान्ट सञ्चालन गर्दै गर्दाखेरि हामी निजी क्षेत्रसँगै अथवा खानेपानी तथा सरसफाइ उपभोक्ता समितिहरू मार्फत त्यसको प्रत्यक्ष सञ्चालनको जिम्मेवारी उहाँहरूलाई दिएको छ। त्यसको निगरानी हामीले गरेका छौँ, अनुगमन हामी गर्छौँ, आवश्यक निर्देशन हामी गर्छौँ। तर अब देशव्यापी रूपमा हेर्दा यस्ता चिजहरू चाहिँ नगरपालिकाको आफ्नै प्रशासनिक संयन्त्रबाट चलाउन सम्भव हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ अन्य चिजहरूको कार्यान्वयनको सन्दर्भलाई लिएर त्यो चाहिँ सकिँदैन कि भन्ने मलाई लाग्छ।
भने निजी क्षेत्र जोडिनु पर्यो अथवा सामुदायिक रूपमा त्यसलाई सञ्चालन गर्नु पर्यो।
निजी क्षेत्र जोडिनुपर्छ। अब तर नगरपालिकाको चाहिँ नीतिगत मातहतमा आवश्यक निर्देशन गर्ने गरीको मातहतमा राखेरै गर्न उपयुक्त हुन्छ भन्ने लाग्छ। सरसफाइको क्षेत्रमा अहिले हामीले जे गरिरहेका छौँ नीतिगत हिसाबले त्यसलाई व्यवस्थित गर्दै गरेर अब अलिक दायरा बढाउनु पर्ने, क्षेत्र चाहिँ कस्तो बढाउनु पर्ने। अहिले हामी सहर केन्द्रित छौँ, हामी कहाँमा आएको चुनौती हाम्रो ग्रामीण भेग अत्यन्तै धेरै छ, ग्रामीण भेगसम्म हामी पुग्न सकिरहेका छैनौँ। सबैलाई हामीले त्यो प्लान्टभित्र दिशाजन्य लेदो पदार्थहरूको विसर्जन सुरक्षित विसर्जनका निमित्त सबैलाई हामीले लिन सकिरहेका छैनौँ।
म कैलालीको गोदावरीतिर आउन चाहेँ। मेयर साहब, तपाईँहरूले चाहिँ कसरी गरिरहनु भएको छ काम? देशैभरिका नगरपालिकाहरूमध्ये कैलालीको गोदावरीलाई पनि नमुना बनाउँछु भनेर तपाईँले माथि नै स्वच्छ सफा गोदावरी भनेर लेख्नु भएको छ। त्यो स्वच्छ सफा गोदावरीभित्र समावेशी सरसफाइ चाहिँ कतिको प्राथमिकतामा छ?
फोहोर व्यवस्थापनको पाटोमा चाहिँ त शौचालयहरू निर्माण गर्ने कुराहरू 56वटा चाहिँ हाम्रो 12वटा वडामा विद्यालयहरू छन्। सर्वप्रथम त हामीले त्यसलाई मध्यनजर गरेर त्यसलाई व्यवस्थित पार्यौँ र आज कुनै पनि त्यस्तो विद्यालय छैन जहाँ शौचालय छैन, पानीसहितको, शुद्ध पानीसहितको, खाने पानीसहितको। र एवं प्रकारले हाम्रो ठुलो बजार भएको कारणले पनि हामीले त्यसरी चाहिँ पब्लिक टोयलेटहरूको पनि व्यवस्थापन गरेका छौँ। इभन कि सोसियल एक्टिभिटी
ती शौचालयहरू समावेशी अवधारणामा छन्, अपाङ्ग मैत्री छ, महिलाहरूका निम्ति अथवा महिनावारी भएको मान्छेहरूलाई व्यवस्थापनको सबै दृष्टिकोणबाट छ।
समावेशी समावेशी छ छ छ छ। अनि त्यसको साथसाथै हामीले घुम्ती शौचालय पनि सोसल एक्टिभिटिजहरू भएको ठाउँमा पठाउने, ताकि सबैतिर फोहोर नहोस् भन्ने दृष्टिकोणका साथ हामीले घुम्ती शौचालय पनि राखेका छौँ। र एवं प्रकारले चाहिँ अब सहरलाई स्वच्छ राख्नका निमित्त हामीले एउटा ठुलो प्रोजेक्ट चाहिँ त हामीले फोहोर व्यवस्थापन केन्द्रको चाहिँ स्थापना गरेका छौँ। रुख कटानको व्यवस्थापन पनि भयो, जग्गाको व्यवस्थापन पनि गऱ्यौँ, सामुदायिक वनसँग कोअर्डिनेसन गऱ्यौँ, बनिसकेर अहिले सञ्चालनमा छ।
त्यही ठाउँमा प्रशोधन केन्द्र बनिसक्यो, अहिले सञ्चालनमा छ।
र अलि त्यसमा अलिकति
सञ्चालन चाहिँ कसरी भइरहेछ?
सञ्चालन अहिले चाहिँ त्यसमा अहिले एडिबीकै मातहत अर्थात् आरयुडिपी अन्तर्गत निर्माण सम्पन्न भइसके पश्चात 1.5 वर्ष 2 वर्षको लागि उहाँले नै सञ्चालन गरिदिने र त्यो बिचमा चाहिँ हामीले भोलि नगरपालिकाले आफ्नो जिम्मेमा लिँदै गर्दा कसरी जाने त भन्दा अहिले 7 जना जति 8 जना जति हामीले दक्ष जनशक्ति उत्पादनको लागि हामी त्यहाँ पठाएका छौँ। उहाँहरू सिकाइको दौरानमा हुन्छ र भोलि त्यसलाई प्राइभेट सेक्टरतिरै दिए तापनि तर दक्ष जनशक्ति चाहिँ हाम्रो पालिकासँग हुनुपर्छ भन्ने उद्देश्यका साथ हामीले त्यसरी चाहिँ कर्मचारी साथीहरूलाई पनि त्यहाँ खटाएको छ।
कति दिशाजन्य लेदो सङ्कलन हुन्छ र त्यसमा कसरी प्रशोधन भइरहेछ
अब अहिले त्यो कठिनाइ छ हाम्रो अगाडि। हाम्रो त्यसको क्षमता भनेको, त्यो ट्रिटमेन्टको क्षमता भनेको चाहिँ 13 टन छ पर डे र हामी कहाँ आइरहेको फोहोर भनेको चाहिँ 28 देखि 39सम्म घनमिटर पालिकाभित्रैबाट।
पर डे त्यो पालिकाभित्रैबाट? अनि बाँकी झन्डै झन्डै 15-17 टनलाई के गर्ने
अब त्यो एउटा समस्या हाम्रो अगाडि देखा परेको छ। अब यो एउटा जटिलता कहाँनिर छ भने अब यसमा यो कानुनहरू किन निर्माण भएन त अहिले भन्ने कुरा जो यहाँ राइज भएको छ वास्तवमा
भनेको तपाईँहरूले आफ्नो जनसङ्ख्या तथ्याङ्क दिशाजन्य लेदो कति निस्किन्छ भन्ने त्यो नहेरिकन प्रशोधन केन्द्र बनाइदिनु भयो,
होइन। त्यति बेलाको अवस्थामा त के भयो भने अब एडिबीको सहयोग पाइरहेको थियो, अब उहाँहरूको जुन चाहिँ सहयोग हतार बनायो, आवश्यक छ भन्ने पनि लाग्यो।
सहयोग गुम्छ कि भनेर हतार हतारमा बनाउने काम मात्रै गर्नुभयो
र अहिले आएर चाहिँ अब दिनानुदिन सुदूरपश्चिमको के अरे राजधानी प्रदेश भनेर पनि चाहिँ त गोदावरीलाई भनेको कारणले मान्छेको चाहिँ धेरै चाहिँ त पहाडतिरबाट माइग्रेट भएर आउनेमा पनि जनसङ्ख्या बढ्दै जाँदा यो अवस्था पनि आयो। झन्डै एक वर्षमा 150 देखि 200वटा घरहरू निर्माण भइरहेछ अहिले गोदावरी। त्यो कारणले पनि अब जनघनत्व बढ्दै गएको अवस्थामा यो कठिनाइ आएको हो र यसको लागि फेरि सानोतिनो बजेटले पनि नहुने, अब हामी अर्को प्रशोधन केन्द्र चाहिन्छ हामीलाई, हामी त्यसलाई निर्माण गर्ने क्रममा लाग्छौँ।
भने अर्को प्रशोधन केन्द्र चाहियो। हस्, अहिलेलाई मैले यहीँ रोक्छु। म देशैभरिका नगरपालिकाको प्रतिनिधित्वका हिसाबले, हुन त यहाँ बोर्डमा भएको मेयर साहब हुनुहुन्छ, सचिवालयमै हुनुहुन्छ, तर तपाईँ प्रशासनिक हिसाबले त्यसको नेतृत्व गरिरहनु भएको छ। नगरपालिकालाई समावेशी सरसफाइका हिसाबले विश्वलाई नेपालका फलानु नगरपालिका 7वटा नगरपालिका चाहिँ समावेशी सरसफाइको नमुना नगरपालिका हुँ भनेर चिनाउनका निम्ति नगरपालिका सङ्घको तर्फबाट तपाईँको प्रयत्न छ। तर सङ्घीय सरकारसँग चाहिँ नगरपालिका सङ्घ र देशैभरिका नगरपालिकाहरूको सामाजिक आवाज नपुगे जस्तो देखिन्छ। यो पाटोमा नगरपालिकाहरू आफ्नै तरिकाले हिँडिरहेका छन् र सामूहिक बल पुगेन भन्दा हुन्छ?
त्यस्तो होइन। अब नगरपालिका सङ्घले चाहिँ सबै नगरपालिकालाई एउटा प्रतिनिधिमूलक रूपले कोअर्डिनेट गर्ने विषय भएको हुनाले अब अहिले 7वटा नगरपालिका हाम्रो फोकल एउटा पाइलटको रूपमा भएको हिसाबले चाहिँ हामीले अहिले एमओयु गरेका छौँ। तर हाम्रो दायित्व भनेको देशका 293 नगरपालिकाहरू, विशेष गरी महानगर, उपमहानगर नगरपालिकाहरू छन्। अब बरु यस्तो कार्यक्रमहरूले के चाहिँ मद्दत गर्दो रहेछ भने यसमा उठेका इस्युजहरूबाट सिकाइले चाहिँ अरू नगरपालिकाहरूमा हामीले कसरी सहयोग गर्न सक्छौँ, यहाँ भएका राम्रा अभ्यासहरूलाई अरूमा कसरी लैजाने, आएका च्यालेन्जहरूलाई कसरी चाहिने सम्बोधन गर्ने। मैले अब एउटा उदाहरण दिन्छु। सबै नगरपालिकाको कमन च्यालेन्ज भनेको जग्गा प्राप्तिको छ।
बजेट पनि हो, जग्गा पनि हो र नीति पनि हो।
अब होइन, बजेट सबैले भन्ने गरेको त्यो प्राय चाहिँ किनभने हाम्रो देशको बजेटको आकार सानो छ, हाम्रो OSR भन्छौँ हामी, आन्तरिक आय अझै कम छ, त्यसैबाट व्यवस्थित गर्नुपर्छ, त्यो कुरा बुझिएकै कुरा भयो। तर त्योभन्दा पनि जटिल विषय के छ भन्दाखेरि कुनै पनि काम गर्नका लागि हामीलाई जमिन चाहिन्छ। जमिनको चाहिँ यति यो वन ऐन लगायत अब अहिलेको विद्यमान यो पुरानो चाहिँ नि हाम्रो संरचनाको ऐनहरू चाहिँ यति रिजिड छ कि तपाईँको प्रत्येक चिज गर्नका लागि चाहिँ यति लामो प्रोसेस छ कि उहाँहरूको वर्षौँ त्यसमा चाहिँ नि खर्च भइराख्ने, एउटा नागरिक सरह नगरपालिकाले जग्गा किन्न नसक्ने, अब यस्तो प्रकारको सरकार छ। त्यस कारणले गर्दा हामीले के फेसिलिटेट गरिरहेछौँ भने बरु तहका सरकारको बिचमा
मैले त्यही भनेको कलानिधि सर, जस्तो अघि सुरुमै सुधा म्यामले पनि भन्नुभएको थियो, सरसफाइ मौलिक हक हो, संविधानले ग्यारेन्टी गरेको छ र त्यो मात्रै होइन, संविधानका थुप्रै आधा दर्जन हकहरूसँग यसको प्रत्यक्ष सम्बन्ध छ। यो सम्मानपूर्वक बाँच्न पाउने हकसँग जोडिन्छ, स्वच्छ वातावरणको हकसँग जोडिन्छ, महिलाको हकसँग जोडिन्छ, बालबालिकाको हकसँग जोडिन्छ, समानताको हकसँग जोडिन्छ। यति गम्भीर विषय देशैभरिका नगरपालिकाले सामूहिक रूपमा सङ्घीय सरकारलाई बुझाउन सक्दैनन्। जग्गा प्राप्तिमै, वन ऐनमै, थुप्रै नीति नियममै अप्ठ्यारो छ भनेर, अप्ठ्यारो छ हामी गर्न सक्दैनौँ भनेर बसिरहने र सामूहिक रूपमा स्थानीय सरकारसँग पैरवी गर्ने, माग राख्ने र देशव्यापी रूपमा आह्वान गर्ने, त्यो काम त भएको देखिँदैन।
त्यो काम भएको छ। अब यहाँले नदेख्नु भएको हुनसक्छ, किन समग्र देशमा यो समग्रमा हेर्दाखेरि त्यो भएको होला।
भने देशैभरिका नागरिकले नदेख्ने गरी गरिरहनु भएको छ।
जस्तो उदाहरणको लागि कैलालीको हाम्रो सुदूरपश्चिम प्रदेशको नेपाल नगरपालिका सङ्घको उहाँ संयोजक पनि हुनुहुन्छ हाम्रो वीरेन्द्र भट्ट मेयर साहब। उहाँकै नगरपालिकामा उहाँले त एउटा जग्गा चाहिँ नि व्यवस्थित गरेर एउटा चलाइराख्नु भएको छ र अहिले पुगेन भनेर त्यसको अपस्केलिङको लागि अगाडि जाने भन्नुभयो नि, भनेपछि कतिपयमा त्यो अवस्था छ। अब कतिपय नगरपालिकामा अहिले पनि जग्गाको स्ट्रगल छ। त्यसपछि अब हाम्रो मेचीनगरको मेयर साहबले भन्नुभयो एउटा मात्रै इस्यु नभएर थुप्रै जेलिएका समस्याहरू पनि छन्, यद्यपि काम राम्रो भइरहेछन्। त्यसैका निमित्त सायद नेपाल नगरपालिका सङ्घ जस्तो संस्था चाहिने हो र हामीले प्रदेश स्तरमा प्रदेश समितिकोबाट समन्वय गरेर सहकार्य गरिरहेछौँ र त्यसलाई बाधा पुगाउने काम गरिरहेछौँ भने सङ्घीय सरकारको मा चाहिँ हामीले आवाज पुर्याइरहेछौँ। तर के हुँदो रहेछ भने गर्दै जाँदा अहिले हाम्रो यो परियोजनाको पनि रिजल्ट देखिसकेको छैन नि, अन्तिममा रिजल्ट देखिन्छ, त्यस्तै कुरा हो। अब यो रिजल्ट नआइसक्दा 99% नआउँदाखेरि पनि नभइसकेको जस्तो देखिया हो, तर छिटै रिजल्ट आउँदैछ। हाम्रो पहल, हाम्रो लबी
भनेको यही सरकार अहिले बजेट आउँदैछ, नीति कार्यक्रम आइसक्यो, नीति कार्यक्रममा समावेशी सरसफाइको अवधारणा कहाँनिर छ भनेर नगरपालिका सङ्घले खोज्यो त?
खोजेको छ।
कहाँनिर रहेछ? सरकारले कसरी त्यसलाई बोलेको रहेछ?
नगरपालिका अब नेपाल सङ्घीय सरकारले पनि कति प्रतिशत बजेट विनियोजन गर्दैछ, यो टोटल सेनिटेसनको लागि कसरी विनियोजन गर्दैछ, एसडिजी पुग्नका लागि कति गर्दैछ भनेर हामीले अघिल्लो पटक पनि खानेपानी मन्त्रालयमा हामीले चाहिँ मन्त्रीज्यूलाई, सचिवज्यूलाई भेटेर हामीले यो विषयमा चाहिँ नि झकझक्याएको छौँ। त्यसै गरी हाम्रो नगरपालिकाहरूलाई पनि हामीले पत्राचार गरेर अब तपाईँहरूको नीति कार्यक्रम बजेट आउने बेला भयो, तपाईँहरू नेपाल सरकारले अन्तर्राष्ट्रिय समुदायमा राखेको प्रतिबद्धता पनि र आफैले आफ्नो नागरिकहरूलाई चाहिँ जुन गरेको प्रतिबद्धतालाई पनि गर्ने गरी बनाउनु होला भनेका छौँ। तर कुरा के छ त भन्दाखेरि यो एउटा मात्रै सरकारले गरेर हुने काम छैन, यो किनभने जोडिएको छ। त्यही भएर प्रदेश र स्थानीय सङ्घको बिचको जुन सहकारिता चाहिँ अपेक्षा गरिएको त्यो अझै पनि हुन सकेको छैन, तर हाम्रो त्यो निरन्तर चाहिँ हाम्रो प्रयास चाहिँ जारी छ।
म यहाँहरूको केही प्रश्न लिन चाहन्छु।
महिलाहरू जति छ हाम्रो दिदीबहिनीहरू, मेन्सुरेसन पिरियडको महिनावारी हुने उमेरकोहरूले प्याड युज गरेपछि डिस्पोज गर्न बाहिर फाल्न चाहिँ अलि हेजिटेसन हुने, लाज जस्तो फिल हुने, अलि अप्ठ्यारो फिल हुने, त्यो चाहिँ टोइलेटमै कोचिदिने अवस्थाहरू धेरै भएर त्यहाँ पनि टोइलेट पनि कतिखेर जाम लागेर त्यहाँ खर्चिलो हुने र सेफ्टी ट्याङ्की सर्भिस प्रोभाइडरहरू प्राइभेट कम्पनीहरूले चाहिँ त्यो कलेक्सन गर्दाखेरि बेला बेला त्यो पाइपमा अड्किने, प्याडहरू आउने, सर्भिस सेन्टरमा ट्रिटमेन्ट सेन्टरको मेचीनगरको जुन कुरा छ प्लान्टको, प्रत्येक स्कुलमा लाखौँको प्याडहरू गइरहेको छ र स्कुलले जुन टोइलेटका खाल्डाहरूमा प्याडहरू डिस्पोज गरिरहेको छ त्यसको व्यवस्थापनको कुनै इस्युजहरू छ या छैन या कसरी ह्यान्डल गरिराख्नु भएको छ?
प्याडहरू आउने,
प्याडहरूको व्यवस्थापनका निमित्त अलग्गै व्यवस्थापन गर्ने गरेको, अहिले स्कुलको कुरा ठ्याक्कै नभए पनि स्कुलमा पनि अब त्यो चिजको व्यवस्थापन फरक ढङ्गले गर्ने गरेको तयारी गरेका छौँ। हामीले डिस्पोजल गर्ने गरेको चाहिँ कार्यक्रम अगाडि बढाएका छौँ।
हामीसँग जम्मा जम्मी 67वटा विद्यालय छ, 11वटा माविमा चाहिँ हामीसँग भेन्डर मेसिन मात्रै नभएर डिस्पोजेबल मेसिन पनि व्यवस्थापन छ। सार्वजनिक शौचालयमा त अभियसली हुने नै भयो।
यो नगरव्यापी समावेशी सरसफाइ सेवाभित्र स्वास्थ्यलाई हानि गर्ने फोहोर जुन चाहिँ अस्पताल, स्वास्थ्य संस्था र फार्मेसीहरूबाट उत्पादन हुन्छ, त्यो फोहोरलाई पनि हामीले चाहिँ राम्रोसँग विसर्जन गर्न सकिएन भने यसले पब्लिक हेल्थमा ठुलो समस्या गर्ने देखिन्छ। व्यवहार परिवर्तन भन्ने गर्ने कुरा एकदम महत्त्वपूर्ण छ। यसका लागि यहाँहरूले कस्तो पहल गरिराख्नु भएको छ?
खानेपानी तथा सरसफाइ भनेको एक्रस the, जस्तै हाम्रो तीन तहको सरकार छ, सबैतिर ठोकिने मन्त्रालय हो। अनि सरकारको प्रायोरिटीमा नपरेको के हो, जस्तै उहाँ अहिले चाहिँ मर्ज गर्नुभएको छ भौतिक पूर्वाधार मन्त्रालय, यो स्पेसलाइजेसनबाट जेनरलाइजेसनमा गएको छ। यसले फोकस हाम्रो डाइल्युट हुन्छ कि? अनि यो सन्दर्भमा जस्तै अब यो त अब सङ्घीय सरकारको कार्यविधि नियमावलीको कुरा हो, तर यसमा चाहिँ नगरपालिका सङ्घबाट या त्योबाट कन्सल्टेसन भएको
मेयर साहबहरू र नगरपालिकासँग धारणा के हो यसमा?
हो, अनि कन्सल्टेसन भएको थियो कि भएको थिएन?
त्यो सरसफाइ खानेपानीको सन्दर्भमा बजेट तुलना गर्ने पनि धेरै न्यून मात्रामा छ। अब बाध्यकारी रूपमा हामीले किन पर्दैन भन्ने कुरा यो एकदमै टड्कारो कुरै छ सर।
यो प्राथमिकतामा किन पर्दैन भन्ने मूल यहाँको प्रश्न। हस्, धन्यवाद।
प्रोग्रामको मेन टपिक नै फिकल स्लज म्यानेजमेन्ट भएर त्यो ऐन तथा नियमावलीमा पनि त्यो फिकल स्लज म्यानेजमेन्टको पाटो चाहिँ अलिक ओझेलमा परेको देखिन्छ। यसको लागि एडभोकेसी गर्नुपर्ने अथवा के गर्नुपर्ने, त्यसको लागि प्रोसेस चाहिँ के हुँदैछ त्यो जान्न पाए अलि यसमा प्रश्न पारिदिनुहुन्न।
छेउबाटै म त्यसको जवाब चाहन्छु। व्यवहार परिवर्तनमा के गरिरहनु भएको छ?
केही हुनसक्छ।
त्यही प्रश्न मात्रै मैले जान्न चाहेँ।
व्यवहार परिवर्तन त अवेरनेस नै मुख्य कुरा हो, त्यो त अवेरनेसको कुरा होइन।
के गरिरहनु भएको छ अवेरनेसमा?
अवेरनेस त विभिन्न विषयमा गरिएको छ नि त, विभिन्न खालका चाहिँ के अरे सशक्तिकरणका कुरा छ होइन। त्यहाँ चाहिँ अब जस्तै यही स्लज म्यानेजमेन्टको कुरामा पनि, फोहोर मैला व्यवस्थापनको कुरामा पनि विभिन्न खालका तालिमहरू, गोष्ठीहरू, छलफलहरू, अन्तर्क्रियाहरू, छलफलहरू भइरहेछ। त्योभन्दा पनि वडा तहमै धेरै कामहरू भइराखेको स्थिति छ।
तपाईँ आज यो छलफलबाट फर्किसकेपछि तपाईँको नगरपालिकालाई समावेशी सरसफाइको नमुना नगरपालिका हो भनेर अब करिब एक वर्ष तपाईँले आफूलाई कसरी उभ्याउनुहुन्छ, के के काम गर्नुहुन्छ,
योजना त ट्रिटमेन्ट प्लान्टमा लाने हो, तर त्यो नभएको कारणले होइन त्यो नभएको कारणले अहिले चाहिँ के भइरहेछ भनेदेखि अहिले चाहिँ हामी सक्सन ट्याङ्कद्वारा चाहिँ व्यवस्थित ठाउँमा लगेर व्यवस्थापन गरिरहेछौँ।
त्यही त कहिलेसम्म लगिसक्नुहुन्छ? तपाईँको कार्यकालभरि हुन्छ?
अब व्यवस्थापन गर्नको लागि चाहिँ एक्सन प्लान बनाइरहेछौँ। त्यही हो नि त कुरा त।
मन्त्रालय मर्ज गर्ने कुराको जवाब चाहिँ म जस्तो एउटा नाथे मेयरले दिन सक्छ जस्तो मलाई लाग्दैन। त्यसैले हामीले गर्नुपर्ने पार्टमा
त्यसले कतै यो हाम्रो एजेन्डा हराउला कि, प्राथमिकतामा नपर्ला कि भन्ने तपाईँ आफ्नो पालिकालाई समावेशी सरसफाइको नमुना पालिका बनाएर हिँडिरहेको एउटा मेयरलाई पक्कै पोलेको त होला नि, चिन्ता त होला नि।
होइन, उहाँको होइन, उहाँको प्रश्नलाई त ऱ्याङ्किङमै राख्ने हो भने म 100मा 100 दिन्छु, तर त्यसको जवाफ मैले होइन, यो देशको प्रधानमन्त्रीले दिनुपर्छ। एकातिर राज्यले बजेट कटौती गर्ने, अर्कोतिर नागरिकको सबैभन्दा बढी अपेक्षा हामीसँग फार्मेसी मेडिकलबाट उत्पादन हुने चिज र त्यहाँको त्यो फोहोरलाई सही व्यवस्थापन गर्नुपर्छ भनेर हामीलाई मात्र होइन, स्थानीय सरकारको चाहिँ सुरुवात हुनुभन्दा अगाडिदेखि नै अस्पताललाई, स्वास्थ्य चौकीहरूलाई, यो निडिलहरूलाई यसरी व्यवस्थापन गर्नुपर्छ, यो फोहोरलाई यसरी व्यवस्थापन उहाँलाई सिकाइएको छ नि त।
र पनि उहाँहरूले चाहिँ त्यसलाई कार्यान्वयन गर्न सकिराख्नु भएको छ कि छैन। त्यसका बिचमा पनि हामीले फेरि मोनिटरिङ गर्ने, अनुगमन गर्ने र त्यस्तो फोहोर उठाउने बेला चाहिँ उहाँहरूलाई सुझाव दिने, सल्लाह दिने, यो पार्ट त हामी गर्छौँ नै। काम गर्ने तीव्र इच्छा शक्ति छ, तर समन्वय र सहकार्यको अत्यन्त ठुलो अभाव छ, बजेटको अत्यन्त ठुलो अभाव छ।
यति धेरै सकसका बीच पनि हिँड्न त पर्यो मेयर साहब, एउटा गन्तव्यमा त पुग्नु पर्यो। तपाईँले भन्नुभएको छ यो गन्तव्यमा म पुग्छु भनेर, त्यो गन्तव्यमा पुग्न अबको रोडम्याप चाहिँ के हो त?
होइन, भाग्ने कुरा त छँदै छैन। प्राइभेट सेक्टरहरूसँग हामीले सहकार्य गर्नुपर्ने। अब मैले अघि पनि युएन हेबिटाट मुहानलाई मैले धेरै धेरै अन्तर्मनदेखि साधुवाद धन्यवाद दिएँ कि उहाँहरूले हामीलाई नीति बनाउँदा, पोलिसी बनाउँदा जसरी सहजीकरण गर्नुभयो, यो बजेटको पार्टमा पनि हे भगवान् विधाता तपाईँहरू कहीँ हुनुहुन्छ भने हामीलाई सहयोग गरिदिनुहोस्, हामी राम्रो गरेर देखाउँछौँ। मेकिङमा हामी चाहिँ
तपाईँको पालिकामा भएको जुन सेफ्टी ट्याङ्की भरिँदै गएको छ, कुन दिन तपाईँले बन्दै गरेको यो नमुना आकर्षक ग्रिन क्लिन शारदा भन्नुभएको छ तपाईँले, त्यो विस्फोट भएर एकदम दुर्गन्धित शारदा हुने जोखिम छ, त्यसलाई कसरी व्यवस्थापन गर्न खोज्दै हुनुहुन्छ?
हजुर ग्रिन एन्ड क्लिन शारदा। अनि हाम्रो मुख्य जोखिम नै अघि हाम्रो सुधा म्यामले भने जस्तो हाम्रो चाहिँ हाम्रो नदीहरू जोगाउनु पर्नेछ। आज बागमती विष्णुमतीको जे हालत हामीले देख्यौँ त्यो भोलि शारदा नदी, सुके खोला, भगवती खोला नदीहरू नबनुन् भन्नेमै हामी केन्द्रित छौँ। खास गरी अहिले हामीले चाहिँ सेफ्टी ट्याङ्कीको नियमन चाहिँ गरिरहेका छौँ, तर तत्काल अब यहाँले मैले भने नि हाम्रो 11 करोड 66 लाख रुपियाँ सङ्घीय समानीकरणको बजेट हो, त्यसमध्येमा चाहिँ अहिले 11.54% गइसक्यो। अब यसको बिचमा हामीले अरबको ट्रिटमेन्ट प्लान कसरी गराउन सक्छौँ जसको बजेट 11 करोड 66 लाख रुपियाँ छ, त्यसमा पनि हजुरको अन्तिम किस्ताको बजेट कटौती गर्दाखेरि चाहिँ हाम्रो चाहिँ झन्डै झन्डै बजेट चाहिँ 9 करोड चान्चुनको रेसियोमा आउँछ। त्यसले अरबको ट्रिटमेन्ट प्लान कसरी गर्न सक्छ? त्यसैले हामीले गर्न सक्ने भनेको काहीँ एउटा ठाउँमा त्यस्तो अवस्था जटिल समस्या चाहिँ आइपऱ्यो भने नागरिकलाई सुसूचित गर्ने, नागरिकलाई खुसी बनाउने, यिनको जीवनस्तर परिवर्तन गर्ने, यिनको ओठमा मुस्कान ल्याउनको निम्ति हामी राजनीतिमा आएको हो। त्यसैले त्यो चाहिँ ढल फुटेर चाहिँ समुदायलाई, टोललाई, घरलाई क्षति हुनुभन्दा त हामीले पहिल्यै काहीँ न काहीँ सहरभन्दा धेरै टाढा कहीँ खाल्डो खनेर चाहिँ त्यसलाई व्यवस्थापन मात्रै भए पनि गर्नुपर्छ भन्ने मानसिकतामा छौँ हामी अहिले।
हस्, मेचीतिर म गएँ।
समुदाय जबसम्म सचेत बनाउन सक्दैनौँ तबसम्म हाम्रा प्लानहरूमा पनि हामी सक्सेस हुन सक्दैनौँ। किनभने नगर प्रमुखले बोल्ने गरेर जवाब दिने कुरा एउटा चिज होला, कार्यान्वयनको पाटोमा अनेक चिजहरू हुन्छन् मान्छेहरूका। त्यसो भएको त्यसलाई व्यवस्थित गर्न एकातिर हाम्रो चाहिँ कर्तव्य हुन आउँछ।
त्यो पनि त नगरपालिकाकै जिम्मेवारी होला नि मेयर साहब।
अर्को हो, हाम्रै हो, हामी गर्दैछौँ त्यही त। त्यो यो जबसम्म यो हामीले 100% पब्लिकलाई हामीले अवेरनेस गरेर सरसफाइको बारेमा हामी हाम्रा निर्णयहरूमा सहभागिता गराउन सक्दैन तबसम्म काहीँ न काहीँ हाम्रा चाहिँ लिकेजहरू भइरहन्छन्। अर्को चिज बजेट बनाउने कुरामा तपाईँहरूले अघि भन्नुभयो, यहीँ सुन्दा सुन्दै यहाँ मेरो मैले हिसाब गरिसकेँ, 2.75 करोड अब के गर्ने होला नि तल अब भन्ने जस्तो भइसक्यो तनाव। हामीलाई तल यति हो भनेर असारमा बजेट बनाउन लाग्छ, अनि कार्यान्वयन गर्ने अन्तिम चरणमा आइसकेपछि तेरो बजेट छैन है भनेर भनिदिन्छ। यो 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 के हो? यसले कहाँ पुर्याउँछ? जस्तै मलाई यहाँ पसिनै पसिना आइसक्यो, अब पैसा छैन, तलको आम्दानी पनि घट्या छ। अब समानीकरण पनि अब कला सरले भने जस्तो 11% घटी जाने हो भने झनै 2.75 करोड हाम्रो चाहिँ बजेट घट्दाखेरि त्यहाँ कसरी पेमेन्ट गर्ने होला? भागरे भाग हाकिम साहब यही हुनुहुन्छ, के सोच्ने हो अब?
सञ्जय सर यहाँ हुनुहुन्छ, यसलाई अलिकति आफ्नो विज्ञताको लेन्सबाट हेरिरहनु भएको छ। समावेशी सरसफाइको पाटोमा बजेट नभइकन गर्न केही सकिँदैन, अरू बजेटै मात्रै प्राथमिकता हो। त्यसको पाटोमा बजेट बिना गर्न सकिने उपायहरू के के होलान् जो नगरपालिकाहरूले आफ्नो कार्यसूचीमा राखेर अगाडि बढ्न छ, केही छ? सञ्जय सरलाई मेरो प्रश्न।
एउटा ग्रान्टको कुरा त फेडरल गभर्मेन्टको नै रेस्पोन्सिबिलिटी हो, इन्डियाको इक्जाम्पल छ। तर स्थानीय स्तरमा चाहिँ नगरपालिकाको लेभलमा चाहिँ गभर्नेन्सको पार्ट, पोलिसी बनाउने, रेगुलेसन गर्ने, होमवर्क गर्ने, इन्स्टिट्युसन्सहरू बनाउने, त्यो चाहिँ नगरपालिका लेभलमै हुनु पर्यो। अनि दुइटालाई इन्टरफेस गरेपछि अनि प्रोजेक्ट अगाडि बढ्न सक्छ नि। त्यसैले होलिस्टिक रूपमा हेर्नुपर्ने हुन्छ।
जस्तो नीतिको पाटोमा अर्को प्रश्न मैले तपाईँलाई सोधेँ, अघि मेयर साहबले पनि भन्दै हुनुहुन्थ्यो व्यवहारका आधारमा नीति पनि बन्दै जान्छ भन्ने पाटोमा नीति भएन भने त्यसको जवाबदेहिता कसरी खोज्ने, नीति भएन भने त्यहाँनिर बजेट कसरी जोड्ने, नियमन कसरी गर्ने, यो पाटो त नीतिले गाइड गर्छ होइन र?
डेफिनेटली अब दुईवटा पोलिसी पोइन्टर्सले त क्ल्यारिटी ल्याएछ नि त। लोकल गभर्नेन्स अपरेसन एक्टले त लोकल वाटर र सेनिटेसनको इन्टायर रेस्पोन्सिबिलिटी, पोलिसी मेकिङदेखि ट्यारिफ सेटिङदेखि रेगुलेट गर्ने जिम्मा त स्थानीय सरकार नै हो, नगरपालिका नै हो। तर त्यो गर्नको लागि पूर्वाधार त बन्नु पर्यो नि।
त्यसैले पूर्वाधार बन्ने ग्रान्ट फेडरल गभर्मेन्टबाट आउन सक्छ। नगरपालिकाले पनि म्याचिङ फन्ड त राख्नु पर्ला, रेस्पोन्सिबिलिटी त ट्विन हुने भयो, तर गभर्नेन्सको जिम्मा त नगरपालिकाको नै हो नि। त्यसैले लोकल लेभलको पोलिसी र इन्स्टिट्युसन्स होइन, म्यान्डेटेड इन्स्टिट्युसन्स क्रिएट त गर्नु पऱ्यो नि। धेरै ठाउँमा अझै पनि फोकल पर्सन, वाटर र सेनिटेसनको फोकल पर्सन भन्ने कुरा आइरहेछ। यदि नगरपालिका लेभलमा वाटर र sanitation one of the top 3 priorities हो भने त म्यान्डेटेड रेस्पोन्सिबिलिटी त दिनु पर्यो नि त, जनशक्ति त त्यहाँ उपलब्ध हुनु पर्यो नि।
तपाईँले बजेट चाहिन्छ, निजी क्षेत्रसँग सहकार्य गर्नु पर्ला, जवाबदेहिता खोज्नु पर्ला, नियमन गर्नु पर्ला, त्यो चाहिँ गर्दै जाउँला अनि नीति बनाउँला भन्ने पाटोमा अलिकति नगरपालिकाले आफ्नो ढङ्गले फरक तरिकाले सोच्ने हो कि भन्ने पाटोलाई कसरी रेस्पोन्स गर्नुहुन्छ?
आफ्नो आफ्नो स्थानीय बेसका आधारमा पनि हाम्रो स्थानीय स्तरको अवस्थाका आधारमा पनि काम गर्नुपर्ने हुँदो रहेछ। मैले अघि पनि भनेको छु, यो कतिपय सन्दर्भमा चाहिँ काम गर्दै जाँदाखेरि थप रुल्सहरू बनाउँदै जानुपर्ने परिस्थिति पनि हुँदो रहेछ। त्यसो हुँदा हामी चाहिँ नि अघि सरले भन्नुभयो जस्तो नीति निर्माण गर्ने कामका निमित्त जे तयारी गरिन्छ त्यसका आधारमा हाम्रो चाहिँ रिसोर्सेसहरूको जहाँ पोइन्टमा पुगिन्छ त्यहाँ चाहिँ निल्ल पर्नुपर्ने परिस्थिति हुन्छ। के गर्ने त, कसो गर्ने, के गर्ने गर्ने। त्यसो भएको हुनाले गर्दाखेरि सेनिटेसनको मात्रै होइन, अन्य तमाम विषयहरूमा पब्लिक नै हो हामीसँग जोडिने, हाम्रो शक्ति नै पब्लिक हो। त्यसो हुँदा पब्लिक को तहमा जानु पर्दाखेरि गरिनुपर्ने तमाम कामहरूको सन्दर्भमा बजेटकै आवश्यकता पर्छ। त्यसको कसरी कार्यान्वयन गर्ने भन्ने सन्दर्भमा त हामीले तयारी गरेको जे तल हामीले तयारी गर्छौँ त्यसको आधारमा कार्यान्वयन गर्ने।
अब एक वर्षको कार्यकालमा के के गर्नुहुन्छ मेयर?
हामीसँग
म त्यसबाट
हाम्रो तयारी यो छ भनेर भन्दा यतापट्टि बजेट त्यसको कार्यान्वयनका निमित्त आफ्नो बजेटतिर फर्केर हेऱ्यो भने प्रशासनिक खर्च पुग्दैन, अनि वित्त आयोगले दिने यस्तो हुन्छ। अहिले यहाँ कुरा आयो
अनि बजेट छैन भनेर अपेक्षा नराख्ने,
होइन, किन अपेक्षा नराख्ने?
त्यो नीतिले त अपेक्षा राख्छ नि होइन र?
अपेक्षा नराखेर त्यसको कोसिस नगरेर हो भने यहाँ छलफलमै आइँदैन थियो। हामी यो कोसिस, यो पनि यो त चाहिँ कोसिस हो। तपाईँहरूले
अब एक वर्षको कोसिसले के के गर्नुहुन्छ त्यो सुनौ न त।
अब एक वर्षको कोसिसले जे तयारी गरेको छ सेनिटेसनको क्षेत्रमा त्यसको कार्यान्वयनका निमित्त अब उच्च प्राथमिकता भन्ने शब्द राखेर भएन, कार्यान्वयनको लक्ष्यमा उच्च प्राथमिकता राख्ने, बजेटलाई चाहिँ अब आवश्यकताका हिसाबले हामीले बजेट बढाएर जान्छौँ यसपालि।
हस्, म यता गोदावरीको मेयर साहबलाई, निजी क्षेत्रलाई तपाईँहरूको जुन समावेशी सरसफाइभित्र दिशाजन्य लेदो व्यवस्थापनको पाटोमा कसरी जोड्दै हुनुहुन्छ? तपाईँको पालिकामा त नीति पनि त्यसलाई जोड्ने गरी बन्न बाँकी छ, अझै तपाईँ बनाउँदै हुनुहुन्छ।
होइन, हाम्रो फोहोर व्यवस्थापनको कस्टमा हाम्रो चाहिँ पालिकाले चाहिँ आफ्नो ऐन कानुन नबनाएको होइन, बनाएको छ। तर दिशाजन्य लेदो पदार्थको बारेमा जुन अहिले हाम्रो यो प्रोजेक्टसँग चाहिँ हामी मेल खाएका छैनौँ, त्यो कुरा त्यो कारणले मात्रै हामी त त्यो नबनेको छ। पालिका त आफ्नो बनेको छ, हामी प्राइभेट सेक्टरसँग जोडेर काम गरेका छौँ होइन। र विगतका दिनहरूमा चाहिँ त हामीले आफ्नै पैसा खर्च गरेर आफ्नै साधनहरू पठाएर कर्मचारी राखेर जो गर्दै गर्दाखेरि जुन पालिकाले एउटा व्यवहार थियो, अहिले प्राइभेट सेक्टरलाई दिँदै गर्दा प्राइभेट सेक्टरलाई हामीले चाहिँ त दिएको कानुन अर्थात् हामीले बनाएको नियम कानुन र त्यसको कार्यविधि अन्तर्गत उहाँले रहेर काम गर्ने, त्यो प्रकारले उहाँले गरेको छैन भने उहाँलाई हामीले नियमन गर्ने, हेर्ने र उहाँलाई चाहिँ फेरि निर्देश गर्ने कुराहरूमा चाहिँ हामीले
तपाईँको अनुभवका आधारमा निजी क्षेत्रलाई समावेशी सरसफाइमा नाफा र जनस्वास्थ्य दुईटा पाटोमा कसरी जोडेर तालमेल मिलाउने होला, तपाईँको अनुभवले के भन्छ?
होइन। अब यसमा एकातिर चाहिँ पालिकालाई फाइदा नै छ है, किनभने आफ्नो लगानी लागेन र उनीहरूलाई चाहिँ त नियमन गरेर कार्यविधि अनुसार काम गर्नुहोस् भनेर भन्न पनि सजिलो छ र पालिकाको आफ्नो मेन पावर पनि खर्च भएन र एक थरीको चाहिँ त रेगुलर रूपमा आइरहने इन्कम रिसोर्स पनि भइरह्यो होइन। अब त्यसको साथसाथै अब एउटा चाहिँ प्राइभेट सेक्टरले काम गरेको छ भनेर हामीले चाहिँ अब उहाँले चाहिँ पब्लिकमा गएर के कस्तो खालको काम गरेको छ, उहाँले सही तरिकाले उठाएको छ कि छैन, सेग्रिगेसनका कुराहरू के छन्, हामीले बनाएको नियमभन्दा बाहिर गएर चाहिँ पब्लिकलाई दुःख दिने काम गरेको छ कि छैन, यी कुराहरूलाई पनि हामीले हेरेर र पब्लिकको सबै कुरालाई पनि मध्यनजर गर्दै हामीले अगाडि बढ्नुपर्छ र प्राइभेट सेक्टरलाई जोडेर हामीले हरेक सेक्टरमा भनौँ न, यो सेक्टरमा मात्रै नभएर प्राइभेट सेक्टरलाई जोड्न सक्यो भने फलदायी छ।
हस्, धन्यवाद। कलानिधि सर, नगरपालिका सङ्घको तर्फबाट पनि थुप्रै कुरा सहजीकरण गरिदिनुपर्ने, कतिपय नीतिमा कतिपय व्यवहार परिवर्तनमा पनि यसरी जानुपर्छ भनेर एउटा दिशानिर्देश गरिदिनु पर्ने र सँगसँगै जग्गाको कतै समस्या छ, कतै बजेटको समस्या छ र कतै जग्गा पनि छ, बजेट पनि छ, तर त्यसलाई सञ्चालन कसरी गर्ने भन्ने समस्या पनि छ। यो पाटोमा नगरपालिका सङ्घले कसरी आफूलाई उभ्याउँछ र उहाँहरूलाई सहजीकरण कसरी गर्छ?
वर्षभित्रमा यो कार्यक्रम सकिँदासम्म र उहाँहरूले आफ्नो कार्यकाल पुरा गर्दासम्म उहाँहरूलाई अझ हामी यसलाई झकझकाइराख्छौँ र उहाँहरू एउटा च्याम्पियन मेयर र रोल मोडल मेयरको रूपमा अरू नगरपालिकाहरूलाई पनि यसले प्रेरणा दिनेछ र त्यस चिजमा नगरपालिका सङ्घले सकेसम्म सहजीकरण समन्वय गर्छ। यसैका लागि
सकेसम्म मात्रै होइन, गर्छ।
युएन ह्याबिटाट, वाटर एड, खानेपानी विभाग, यो जुन एउटा हाम्रो एउटा चाहिँ टिम छ, त्यो टिमले आगामी दिनमा अझ बढी कोअर्डिनेटेड वेमा काम गर्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु।
हस्, अब छलफलको अन्तिमतिर छु म। सुधा म्याम, हामीले थुप्रै छलफल गऱ्यौँ, पालिकाका अप्ठ्याराहरू पनि सुन्यौँ र पालिकाले गर्न खोजेको विषय पनि सुन्यौँ, उहाँभित्रको हुटुटी पनि जान्ने प्रयत्न गऱ्यौँ। अब यो समग्रताको पाटोमा समावेशी सरसफाइलाई हामी जसरी 7वटा नगरपालिका यो देशकै मात्र होइन विश्वभरिका लागि नेपालको कुनै नगरपालिकाको नाम लिएर 7वटा नगरपालिका समावेशी सरसफाइको नमुना नगरपालिका हुन्, त्यहाँ हेर्न जानुपर्छ भनेर बनाउने परिकल्पनाका साथ काम गरिरहेको देखिन्छ। त्यसमा के के गर्नुपर्छ त? अब उहाँहरूको कार्यकाल एक वर्ष छ, हुन त यो निरन्तर चलिरहने विषय हो, तर उहाँहरूले यो एक वर्षभित्र के के नगरी हुँदैन, के के गरियो भने साँच्चीकै हामी च्याम्पियन मेयर र नमुना नगरपालिका बन्न सकिन्छ?
सरसफाइको मात्रै स्ट्यान्ड अलोन बजेट 11% मात्रै छ हैन। अब त्यो 11% भनेको पनि त्यो पूर्वाधारमा बढी केन्द्रित होला। त्यसैले अब नगरपालिका तहबाट हामीले मुख्यतया हेर्नुपर्ने भनेको चाहिँ पूर्वाधार केन्द्रित बजेटिङ र इन्भेस्टमेन्ट होइन कि मानव केन्द्रित बजेट र इन्भेस्टमेन्ट चाहिँ हुनु पर्यो। जसले गर्दाखेरि पूर्वाधार त चाहिन्छ, तर पूर्वाधार कसका लागि भन्दाखेरि त जनताकै लागि हो, मानवले नै परिचालन गर्ने हो, मानवकै उपभोगको लागि हो। तर अहिलेको विडम्बना चाहिँ हाम्रो प्लानिङ प्रोसेसमै पूर्वाधार केन्द्रित हुने भएकोले मानव हाम्रो जनताले जति पनि उपभोग गर्न सकिने हो त्यो चाहिँ त्यति तहसम्म उपभोग गर्न नसकिने अवस्था भएकोले अब एउटा त मानव केन्द्रित प्लानिङ प्रोसेसमा जानु पर्यो। दोस्रो भनेको जबसम्म हामीसँग तथ्याङ्क डेटाबेस राम्रो हुँदैन तबसम्म हामीले इन्भेस्टमेन्टका कुराहरूलाई एकदम चुस्त दुरुस्त बनाउन सक्दैनौँ। त्यसले गर्दाखेरि डेटाबेसलाई कसरी स्ट्रेन्थन गर्ने त
त्यसमा ध्यान दिनु पर्यो। अर्को, नगरपालिकाहरूले विश्व बैङ्कको तथ्याङ्कलाई लिने हो भने पनि समावेशी सरसफाइ अथवा सरसफाइ स्वच्छतामा $1 लगानी गर्दा $5 बचत हुन्छ स्वास्थ्यका दृष्टिकोणले हेर्ने हो भने भन्ने जुन तथ्याङ्क छ, त्यो चाहिँ समावेशी सरसफाइ खर्च हो, लगानी हो कि खर्च हो भन्ने दुविधामा छन् जस्तो देखिन्छ स्थानीय सरकार। उहाँहरूले लगानी बुझ्नु भएको छ कि छैन?
अब यसमा मुख्यतया भन्न खोजेको चाहिँ हामीले कम लगानीबाट पनि जनस्वास्थ्य र वातावरणीय स्वास्थ्यलाई चाहिँ धेरै हदसम्म समाविष्ट गर्न सकिन्छ। जसले अब जब हामीले इन्भेस्टै गर्दैनौँ भने $9 इन्भेस्ट गर्नुपर्ने ठाउँमा 2 वर्षभित्र $100 इन्भेस्ट गर्नु पर्ला। तर अहिले नै हामीले $1 इन्भेस्ट गर्ने हो भने 2 वर्षपछि $9 भन्दा पनि कमी इन्भेस्टमेन्टले पनि हाम्रो जनस्वास्थ्य र वातावरणीय स्वास्थ्यलाई चाहिँ सम्हाल्न सकिने अवस्था चाहिँ हुन्छ।
भनेको यो लगानी हो, लगानी भनेको त प्रतिफल आउने गरी गरिन्छ, त्यसकारण खर्च होइन लगानी हो भन्ने बुझ्नु पर्यो।
हजुर, मुख्यतया लगानी हो। लगानीलाई पनि एकदम यो लायबिलिटीको रूपमा लिनु भएन कि एउटा असेटको रूपमा लिनु पर्यो, जसले गर्दाखेरि चाहिँ जनताको स्वास्थ्य र वातावरणीय स्वास्थ्यमा यसले चाहिँ पक्कै पनि सकारात्मक प्रभाव पार्छ भन्ने किसिमको कुरा चाहिँ बुझ्नु पर्यो। हजुर,
बजेटको तयारीमा हुनुहुन्छ तपाईँहरू, कम्तीमा जति बजेट छ तपाईँहरूसँग कम छ, फेरि सङ्घीय सरकारले काट्दैछ भने पनि यसलाई लगानी मानेर कम्तीमा बजेट चाहिँ बढ्छ भन्ने अपेक्षा गरौँ। सुधा म्याम, सबैजना यहाँहरूलाई, मेयर साहबहरूलाई यो छलफलमा सहभागी भइदिनु भयो, धेरै धेरै धन्यवाद। आज हामीले समावेशी सरसफाइको अवधारणामा समावेशी सरसफाइ मानवाधिकार हो, यो संविधानको हक हो र यो आधारभूत अधिकार हो। त्यसकारण समावेशी सरसफाइको पाटोमा अलिक फरक तरिकाले काम गर्नुपर्छ र समावेशी सरसफाइ भयो भने मात्रै त्यो नगर हामीले चाहेको जस्तो नगर बन्न सक्छ। जब सडकहरू चिल्ला छन् तर स्वस्थ मान्छेहरूको मुस्कानसहितको खुसी देखिएन भने त्यो सहरको अर्थ छैन भन्ने पाटोमा छलफल गऱ्यौँ। 7वटा नगरपालिकासहित सिङ्गो देशलाई समावेशी सरसफाइको देश बनाउनका निम्ति 7वटा नगरपालिकाले नेतृत्व गरिरहेको विषयमा गरिएको यो छलफलसँगै आजका लागि बिदा हुन्छौँ। नमस्कार।
Talk of the Town.